नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष रूपमा जोडिएर देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण छलफल गर्दै आइरहेका छौँ। साथै सरकारका गतिविधिहरूबारे पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशन आउँदो असार 7 देखि 9 गतेसम्म चितवनमा हुने भएको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन 7, 8 र 9 गते चितवनमा हुने चाहिँ आजको बैठकले तय गरेको छ। यो मिति तय गरेसँगै अब रासपा प्रथम महाधिवेशनमा जुटेको छ। त्यसका लागि विभिन्न समिति उपसमितिहरू निर्माण गर्दै महाधिवेशनलाई चाहिँ सफल बनाउनको लागि चाहिँ अब रासपा जुटेको छ। प्रथम राष्ट्रिय महाधिवेशनमा 2500 प्रतिनिधि सहभागी हुने रासपाले जनाएको छ। देशैभरिबाट 2500 भन्दा बढी प्रतिनिधि सहभागी हुने र यससँगै जेठ 27 गते कोशी प्रदेश को पनि महाधिवेशन गर्ने, प्रदेशको महाधिवेशन सकिएपछि चाहिँ केन्द्रीय महाधिवेशन गर्ने रासपाले जनाएको छ। यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग रासपा नेत्री डाक्टर चन्दा कार्की जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार म्याम।
नमस्कार,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
हजुर, म सुरुवातमा सरकारको नीति तथा कार्यक्रमको कुराकानी जोड्न चाहन्छु म्याम। सरकारले नीति तथा कार्यक्रम संसदमा पेश गरेसँगै अब नीति तथा कार्यक्रममा छलफल पनि भइरहेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? अब धेरै फरक या परिवर्तन जनताले अपेक्षा गरेका थिए, त्यो परिवर्तन चाहिँ सम्बोधन गर्न सक्छ त अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रमले?
धन्यवाद। तपाईँले हेर्नुभयो भने यसपटकको सरकारको नीति तथा कार्यक्रम हेर्दा महत्वाकांक्षी घोषणाहरू धेरै भएको छन्, होइन?
हजुर हजुर।
तर सायद कार्यान्वयनको स्पष्ट रोडम्याप, समय सीमा र जवाबदेहिताको प्रश्न पक्ष चाहिँ अझ पनि सुधार्नु पर्छ, तर त्यसमा चाहिँ इमान्दारिता चाहिन्छ भन्ने मलाई पनि लाग्छ। र अर्को चाहिँ तपाईँले रोजगारी, सुशासन, कृषि, ऊर्जा, पूर्वाधार, डिजिटल सेवा, शिक्षा र स्वास्थ्यका विषय दोहोरिएका छन्।
हजुर।
तर नागरिकहरूलाई चाहिँ अब त्यो घोषणासँग धेरै मतलब छ जस्तो मलाई लाग्दैन। उनीहरूले चाहिँ नतिजा खोजिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरालाई ध्यानमा राखेको छ भन्ने मलाई विश्वास छ। र पुराना कार्यक्रमहरूलाई नयाँ शब्दमा प्रस्तुत गरिएको अनुभूति पनि धेरैलाई हुन सक्छ, किनभने त्यो लेखाइहरू त्यस्तै हुन्छ।
हजुर।
तर सबभन्दा ठुलो चुनौती चाहिँ अब हाम्रो कुराको होइन, भाषणको होइन, फेरि विश्वास पुनर्निर्माणको हो भन्ने मलाई लाग्छ। त्यो केवल नीति पढेर होइन, त्यसको कार्यान्वयन, पारदर्शिता र परिणामबाट मात्रै सम्भव हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
धन्यवाद।
हजुर म्याम, जस्तो अब जति धेरै विश्वास आशा भनौँ न जनताले गरेका थिए नि त, अब त्यति धेरै परिवर्तन आएन भन्ने छ नि त। अब विपक्षी दलको होस् या अब भनौँ न अब अन्य विज्ञ व्यक्तिको होस्, जति धेरै आशा थियो त्यो किसिमको आउन सकेन। अब महत्वाकांक्षी त आए, तर कार्यान्वयनको पक्ष विगतका सरकारको जस्तै हेर्न सकिन्छ। अब विभिन्न किसिमका अब शङ्का उपशङ्का गर्ने किसिमको चाहिँ यो नीति तथा कार्यक्रम आएको छ। यसलाई भनौँ न अब नयाँ तरिकाले चाहिँ किन आउन सकेन त?
यसलाई म चाहिँ यसरी भन्छु, एउटा त अब यो सरकारले गरेको काम हेर्नै बाँकी छ, होइन? भर्खर एक महिना पुरा भएको छ र एक महिनामा सरकारले यसपालि मुख्य सुशासन र व्यथितिलाई सुशासन ल्याउँछु, व्यथिति हटाउँछु, भ्रष्टाचार हटाउँछु भन्ने उसको कुरामा ऊ अडिग छ र जनताले पनि त्यो कुराहरू राम्रैसँग महसुस गरिरहेका छन्।
हजुर हजुर।
र जहाँसम्म नीति र कार्य
अब मुख्य मेरुदण्ड त नीति तथा कार्यक्रम हो नि त। अब
हो, म भन्दैछु, नीति तथा कार्यक्रममा पनि तपाईँले हेर्नुभयो भने अब यसको त हेर्नु पर्यो नि त। तपाईँले कसरी विश्वास, यत्रो वर्षदेखि विगत 40 वर्षदेखि राजनीतिक दलहरूबाट, राजनीतिक कर्मीहरूबाट, इभन प्रशासनबाट जनताहरूले धोका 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 पाएको त हो नि त।
हजुर।
त्यसैले आजको यत्रो परिवर्तन भएको, कुनै हामीले राम्रो काम गरेर हामीले मत पाएको पनि म भन्दिनँ। र अरूसँग दिक्क बेक्क भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याएका हुन्। र त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ काम गरेर देखाउनु पर्छ, देखाउन त पाउनु पर्यो नि त।
हजुर।
त्यसैले आजै मैले विश्वास गरेर म भन्न पनि सक्दिनँ, किनभने हेर्नु पर्यो।
हजुर।
त्यसैले मैले पनि भन्छु नि त, भाषणमा कागजमा दस्तरी लेखेर हुँदैन, त्यो चाहिँ कार्यान्वयनमै हुनुपर्छ। र यसमा एउटा म इक्जाम्पलै भन्छु, जस्तो स्वास्थ्यतर्फ पनि तपाईँले हेर्नुभयो भने स्वास्थ्यको, म त स्वास्थ्यको मान्छे भएको हुनाले तपाईँलाई अलिकति त्यसमा मैले समय पनि लिएँ।
हजुर। हजुर।
स्वास्थ्यतर्फ तपाईँले हेर्नुभयो भने नीति कार्यक्रममा कैयौँ यो सकारात्मक प्रतिबद्धताहरू देखिन्छ। जस्तो तपाईँले हेर्नुहुन्छ आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तारको कुरा गरेको छ, विशेषज्ञ सेवा प्रदेश स्थानीय तहसम्म पुर्याउने कुरा, स्वास्थ्य बिमामा परिवर्तन ल्याउने कुरा, डिजिटल स्वास्थ्य सेवा, मातृ तथा शिशु स्वास्थ्यमा जोड, तपाईँले चाहिँ यो के भन्छ अपाङ्गता भएका शिशुहरूको बारेमा र अस्पताल तथा जनशक्ति सुदृढीकरणका विषयहरू समेटिएका छन्। तर मुख्य प्रश्न फेरि कार्यान्वयनकै हो के। अब यो लेख्यो भन्नेमा यो पुरा गर्यो भन्ने त होइन, यो त कार्यान्वयनमै हो। नेपालको स्वास्थ्य क्षेत्रको वास्तविक समस्या केवल नीति अभाव होइन, चिकित्सक तथा स्वास्थ्यकर्मीको असमान वितरण भएको थियो, ग्रामीण क्षेत्रमा विशेषज्ञ सेवा
हजुर। हजुर।
नभएकै हो, स्वास्थ्य बिमालाई सुचारू गर्न नसकेकै हो, औषधि अभावका कुरा, स्वास्थ्य संस्थामा राजनीतिक हस्तक्षेप भएका कुरा हामीले आफै भोगेर आएका पुराना समस्याहरू त हुन् नि त। त्यसैले अबको मितिमा चाहिँ 15 गते त बजेट आउँछ नि त।
हजुर।
त्यसैले नीति कार्यक्रममा सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा भन्ने वाक्य त राम्रो सुनिएको छ, तर त्यसको लागि हामीले हेर्नुपर्ने चाहिँ त्यसमा बजेट पर्याप्त छ कि छैन, जनशक्तिको योजना सरकारको के छ, प्राथमिक स्वास्थ्य प्रणाली कसरी बलियो बनाइन्छ र स्थानीय तहसँग समन्वय कसरी हुन्छ, यो कुराहरू चाहिँ स्पष्ट भएर बजेटमा आउनुपर्ने हुन्छ।
हजुर।
त्यसैले छोटोमा तपाईँलाई भन्नुपर्दा मैले के भन्छु भने यो नीति कार्यक्रमहरू अब यो स्वास्थ्यकै क्षेत्रको कुरा गरे भने उद्देश्यहरू एकदम राम्रो देखिन्छ, तर स्वास्थ्य हरेक क्षेत्रमा अब नयाँ नारा भन्दा यो प्रणालीगत सुधार, स्थायित्व र इमान्दार कार्यान्वयनको आवश्यकता छ। र त्यो अब आउँदो दिनमा त्यो चाहिँ जनताहरूले पनि देख्नेछन्, हामी सबैले हेर्नै पर्छ, त्यसमा अर्को कुनै उपाय छैन। अहिले कसरी विश्वास गर्ने 30 दिनको सरकारलाई, होइन?
हजुर। हजुर म्याम, मैले स्वास्थ्य क्षेत्रकै कुरा जोडेँ।
त्यस्तो हो नि।
अब यहाँ स्वास्थ्य क्षेत्रको व्यक्ति भएको हुनाले अब विगतमा पनि अब स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका नयाँ योजना, नयाँ रणनीति आएका हुन्। अब सरकारले भनौँ न अस्पतालै स्थापना गर्ने, विशेषज्ञ सेवा दिने कुराहरू त अब विगतमा पनि नआएका होइनन्। अब अहिलेको अवस्थामा म्याम अब कार्यान्वयन हुन्छ, साँच्चीकै स्वास्थ्य सेवामा परिवर्तन हुन्छ भन्नेमा चाहिँ ढुक्क हुने आधारहरू चाहिँ कतिको छ त?
यसलाई चाहिँ मैले यसरी हेर्ने गरेको छु। म स्वास्थ्य क्षेत्रको भएको हुनाले र म चाहिँ धेरै जसो म अब मध्य प्रदेशलाई बिलङ गर्ने भएको हुनाले पनि र मैले ग्रामीण स्तरदेखि माथिसम्म काम गरेको मान्छे, स्वास्थ्य क्षेत्रमा 40 वर्ष पुर्याएको हिसाबले चाहिँ मैले जहिले पनि भन्ने गर्छु कि स्वास्थ्यको सुधार चाहिँ जगबाट हुनुपर्छ, होइन?
हजुर।
काठमाडौँको सुधार, विराटनगरको सुधार, वीरगञ्जको सुधार गरेर हुँदैन, जगबाटै सुधार गर्नुपर्छ भन्ने कुरा भन्ने गरेको छु मैले।
हजुर।
र आज पनि म फेरि त्यही नै कुरा दोहोऱ्याउँछु कि एउटा हाम्रो ग्रामीण क्षेत्रमा खास गरिकन यो पिछडेका प्रदेशहरू, मध्य प्रदेश, सुदूरपश्चिम, कर्णालीका जनताले को स्वास्थ्यबाट सुरु गर्नुपर्छ भन्ने कुरा हो। र मलाई लाग्छ यसपालिको कुरा चाहिँ के भने पहिला पहिलाको कुराहरू मैले भने नि त, पुराना हाम्रो राजनीतिक कर्मीहरूले, पुराना सरकारहरूले, हामीले गत सदनमा पनि कैयौँ आवाज उठायौँ, तर कहिले पनि सुनेन नि, कहिले पनि सुनिएन त्यो कुराहरू। उहाँहरूले चाहिँ यति सत्ताको मस्तमा हुनुहुन्थ्यो कि उहाँहरूले यो कुराहरू एकदम सुन्दै सुन्नुभयो। हाम्रो कुरा त बाहिरको बाहिरै गयो, केही पनि तपाईँले अहिले पनि गएका सदनको चाहिँ तपाईँले रेकर्डहरू हेर्नुभयो भने कति कुरा बोलेका छौँ, तर कार्यान्वयनमा केही पनि गएन। उहाँहरूले त कानमा भित्र पसाउँदै पसाउनु भएन। तर अहिलेको सरकार, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई विश्वास छ, मैले आफ्नै पार्टी भनेर भनेको पनि होइन यो, तर काम गराए तपाईँले हेर्नुभयो भने फरक छ।
हजुर। हजुर।
उसको तपाईँ हेर्नु एउटा राम्रो कुरा, हाम्रै अब प्रधानमन्त्रीज्यूकै कतिवटा कुरा गर्छन् मान्छेले, तर के भने तपाईँले हेर्नु न उसको हरेक हजारवटा कुरा होला सुधार्नु पर्ने, मान्छे त हो नि ऊ पनि, होइन?
हजुर।
नेपाली नागरिकै हो, हामी जस्तै समाजबाट उठेको मान्छे हो हजार, तर के भने एउटै कुरा के छ भने उसले भ्रष्टाचार गरेको छैन, म गर्न दिन्न भनेर साँच्चीकै मानेमा भनेको छ। आजसम्म उसको मेयरदेखिको अहिलेको हिस्ट्री गऱ्यो भने ऊ भ्रष्टाचारमा लिप्त छैन र उसले चाहिँ नियत चाहिँ मैले देश बनाउँछु, म नबोलिकन बस्छु, बरु नगरिकन बस्छु, तर मलाई काम गर्न देऊ, म चाहिँ देश बनाउँछु भन्यो भने कहीँ न कहीँ त फेरि हामीले विश्वासमै चल्नु पर्यो नि। अब आउँदा दिनमा देखिन्छ स्वास्थ्यमा पनि परिवर्तन आउँछ। यो बिचमा मैले धेरैचोटि स्वास्थ्य मन्त्रीज्यूसँग पनि भेट्ने पनि मौका पाएर कति कुरा छलफलमा पनि मैले भाग पनि लिएको छु र त्यसमा उहाँको नियतहरू जस्तो भनौँ न एउटा दरबन्दीकै कुरा राम्रो, हाम्रो समाज पनि कस्तो भयो भने नकारात्मक कुराहरू हामी धेरै गर्छौँ तर भएको सकारात्मक कुरा भन्दैनौँ।
हजुर।
तपाईँ हेर्नु, स्वास्थ्य क्षेत्र चाहिँ गएको 32 वर्ष 34 वर्षदेखि 32 वर्ष पुरानो दरबन्दीले चाहिँ यो देश स्वास्थ्य संस्था चलिरहेका थिए। अहिले यो सरकार आएको 30 दिन भएको छैन, अहिले झन्डै झन्डै 900 भन्दा बढी दरबन्दीहरू क्रिएट गरेका छन्। हिजोको सरकार, अन्तरिम सरकारमा पनि मैले तत्कालीन स्वास्थ्य मन्त्री सुधा शर्माज्यूको कुरा पनि सुनेको थिएँ।
हजुर।
उहाँ पनि परेसान हुनुभएको थियो, अर्थ मन्त्रालयले कोअपरेट गरेन, समन्वय गर्न सकेन, हामीले भनेको कुरा सुनेन। उहाँहरूले पनि त्यही गर्न खोज्नु भएको थियो नि त, हिजो गर्न सकेका थिएन नि त। तर आज जे होस् अर्थ मन्त्रालयले पनि सुनेर 900 भन्दा बढी दरबन्दीहरू क्रिएट भएको थियो। एउटा 30 दिनमा गरेको यो त राम्रो कुरा हो नि। यो पहिलादेखिको मान्छेलाई पनि मैले चाहिँ त्यसलाई के भन्छ, त्यसलाई उहाँहरूलाई पनि क्रेडिट दिनुपर्ने हुन्छ। त्यसैले काम त गर्छ नि, अब यो त ग्रामीण क्षेत्रदेखि नै सुरु गर्नुपर्छ।
हजुर।
यो कसरी रेफरल कसरी गर्ने, त्यहाँका स्वास्थ्य संस्थामा त्यसको निगरानी कसरी गर्ने, त्यहाँ चाहिँ 10 देखि 5सम्म कसरी त्यो स्वास्थ्यकर्मी बसेको छ कि छैन, त्यो स्वास्थ्यकर्मीलाई चाहिने कुरा छ कि छैन भनेर मात्रै निगरानी मात्रै गर्न सक्यो भने पनि हाम्रो धेरै कुरा सुध्रिन्छ। त्यसकारण म चाहिँ यसमा धेरै आशावादी छु। अब यो सरकारले नै गर्न सकेन भने फेरि यो ठुलो प्रश्न हुन्छ।
हजुर हजुर हजुर।
त्यसैले हामीले गर्नुपर्छ, हामीले नगर्ने हामीलाई छुटै छैन।
विगतमा चाहिँ बजेट पनि अभाव हो स्वास्थ्य शिक्षा क्षेत्रमा।
एकदमै एकदम मैले बोलेकै छु, किनभने तपाईँले हेर्नु स्वास्थ्यमा 4%, 5% स्वास्थ्य सबभन्दा इम्पोर्टेन्ट कुरा हो।
हजुर।
स्वास्थ्य नभए केही हुँदैन। तर स्वास्थ्य चाहिँ सधैँ यो अवहेलनामा परेको चिज हो। त्यो चाहिँ जहिले पनि पछाडि राखिने, त्यसलाई 4%, 5%, 6% मात्रै बजेट एलोकेट गर्ने, जबकि डब्लुएचओले भनेको छ तिमीले 10% बजेट चाहिँ छुट्याउनु पर्छ मिनिमम पनि स्वास्थ्यको लागि भनेको छ भने डब्लुएचओको स्ट्यान्डर्ड त हामीले मान्न पर्यो नि त, त्यसलाई त छुट्याउनु पर्यो नि त।
हजुर।
किनभने यो त स्वास्थ्यमा अहिलेको उपचार मात्रै गरेको होइन नि, यो त समाजको लागि भोलिको लागि लगानी गरेको हो नि। तपाईँको जति जनशक्तिहरू, जति मान्छेहरू स्वस्थ हुन्छन् त्यति तपाईँको खर्च कम हुन्छ नि, त्यो पनि हेर्नु पर्यो नि त। हामी चाहिँ सबैलाई चाहिँ स्वास्थ्यमा औषधि गर्न चाहिँ खर्च गर्ने, तर त्यसको स्वास्थ्य राम्रो पार्न चाहिँ हामी खर्च नगर्ने। त्यसैले बजेटमा स्वास्थ्यमा चाहिँ बजेट चाहिँ राम्रै आउनुपर्छ भन्ने चाहिँ मैले बार बार भन्दै गरेको छु, अहिले आज पनि भन्दैछु मैले।
हजुर। अब अहिलेको सरकारले पनि यदि स्वास्थ्य क्षेत्रमा चाहिँ बजेट छुट्याएन, अब विगतकै सरकारको निरन्तरता गर्यो भने चाहिँ अब जति राम्रो एजेन्डा आए पनि अब भनौँ न स्वास्थ्य सुधारको चाहिँ त्यति धेरै अपेक्षा गर्न सकिँदैन।
त्यसलाई दुईटा तरिकाले हेर्न सकिन्छ। एउटा त बजेट भएन भने काफी काम गर्न सकिँदैन, त्यो धेरै गर्न सकिँदैन भन्ने कुरा त प्रष्टै हो नि। जस्तो अहिले 2 दिन बिदाकै कुरामा लिएर पनि पैसाकै बजेटकै खाँचो भइरहेको छ नि त।
हजुर, पक्कै पनि।
स्वास्थ्य क्षेत्र त अरूभन्दा फरक किसिमको क्षेत्र हो। र अर्को कुरा चाहिँ जति बजेटमा जति कार्यक्रम राखेको छ त्यसलाई चाहिँ इमान्दारीपूर्वक त्यसलाई चाहिँ काम गर्यो कि गरेन सरकारले भन्ने कुरा हो।
हजुर।
त्यस कारणले भएकै पुरानै बजेटले पनि इमान्दारीपूर्वक काम गर्यो भने हिजोको भन्दा आज राम्रो हुन्छ, त्यसमा मलाई पूर्ण विश्वास छु।
हजुर हजुर।
तर के भने साँच्चीकै स्वास्थ्यमा सुधार गर्ने हो, देशमा लगानी गर्ने हो भने यो चाहिँ स्वास्थ्यमा बजेट चाहिँ कम्तीमा 10% चाहिँ आउनुपर्छ भन्ने मेरो पनि बुझाइ हो।
हजुर। अब अहिलेको अब सरकार भनौँ न, अब विशेष गरेर भ्रष्टाचार नियन्त्रणको मुख्य एजेन्डा रासपाको सँगसँगै अब रासपा नेतृत्वको सरकारको छ। भ्रष्टाचार नियन्त्रणमा चाहिँ सरकार सफल हुन्छ भनेर चाहिँ ढुक्क हुने आधारहरू चाहिँ के हुन सक्छन्? अब नीति तथा कार्यक्रममा भनौँ समेट्नुपर्ने कुराहरू पनि अब यो भ्रष्टाचार र सुशासनका निम्ति चाहिँ के छ म्याम, यसमा चाहिँ के छ यहाँको धारणा?
नै यसमा फेरि मैले यसमा त्यही भन्छु, एउटा त हामीलाई यो सरकारलाई चाहिँ विश्वास पनि गर्नु पर्यो। जनताले विश्वास गरेरै मत दिएका मात्रै होइन, मत ओइरहेका छन् भन्ने गरेको छु मैले। मत ओइरहेका छन्, त्यसको इज्जत राष्ट्रिय स्वतन्त्र पार्टीले राख्नुपर्छ र राख्छ भन्ने मलाई लाग्छ।
हजुर।
आज एक महिनाको काम कारवाही हेर्नुभयो भने पनि त्यसलाई भन्नुपर्छ। र सबभन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मुख्य मूल रूपमा पत्याएकै रवि लामिछानेज्यूको चाहिँ म भ्रष्टाचारको विरोधमा उत्रिन्छु, म सुशासन दिन्छु भन्ने र त्यसमाथि फेरि सम्माननीय प्रधानमन्त्री बालेनज्यू पनि जोडिनु भएको हुनाले चाहिँ यो चाहिँ मूल मुद्दै हाम्रो चाहिँ भ्रष्टाचार न्यूनीकरण त हो नि त। निर्मूल गर्न सकिन्छ कि सकिँदैन भ्रष्टाचार भन्ने अर्को प्रश्न हो। तर भ्रष्टाचार आफूले सरकारमा भएकाहरूले आफूले भ्रष्टाचार, आज तपाईँ हेर्नु त हिजोको तथ्याङ्कहरू, तपाईँले चाहिँ नेतृत्व वर्गले नै औषधि खर्च गर्नलाई नै वर्षमा 12 करोड 14 करोड खर्च गर्ने, एउटा सरकारमा भएका मान्छेले एउटाले 3टा 4वटा गाडी चढ्ने होइन, यस्ता यस्ता सानसाना कुरा नि होइन, जता पाए उता पैसा लिने, खालि आफ्नो र आफ्ना आसेपासेलाई मात्रै भरण पोषण गर्न सारा गर्ने, त्यो जनतालाई त सम्झिने त कता भोट लिने बेलामा मात्रै सम्झिने कुरामा आज त काम त भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने कुराहरू काम त यो एक महिनामा पनि धेरै गरेको छ नि। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले मुख्य उसको चाहिँ सबभन्दा पहिला एक नम्बरको कुरामै यो भ्रष्टाचार न्यूनीकरण हो र चाहिँ सुशासन दिने हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई डग्ने छुट पनि छैन र डगमगाउँदा पनि डगमगाउँदैन भन्ने मेरो पनि विश्वास हो।
अब अहिलेको सरकारले अब धेरै कामको सुरुवात गरे पनि अब भनौँ न पूर्णता पाउने कुरा होस् या काममा देखिएका विभिन्न जटिलताले चाहिँ अब अहिलेको सरकारलाई अनुभवविहीन भनेर पनि अब विपक्षीहरूले भनिरहेका छन् या अन्य धेरैले चाहिँ यस्तो विश्लेषण गरिरहेका छन् म्याम। जस्तो अब धेरै काममा चाहिँ भनौँ न अब आवेगमा आएर काम गर्ने, अध्ययन नगरेर काम गर्ने कि या त्यो अनुभवको कमी हो कि या कता कता भनौँ न नमिलेर काम गर्ने यस्तो किसिमका देखिएका छन्। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? अलिकति अब यसमा सचेत हुनुपर्ने अवस्था छैन?
यस्तो छ, यसलाई चाहिँ मान्छेले अब बोल्नलाई त सबैलाई लोकतन्त्रमा बोल्ने छुट छ, बोल्नुहुन्छ, आफ्ना आफ्ना विचारहरू राख्नुहुन्छ। तर म त समग्र जनताहरूलाई र सञ्चारकर्मी, तपाईँ जस्तो सञ्चारकर्मीका मित्रहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले पनि सत्य र सत्य कुरा देखाउनुपर्छ। त कुन कुरामा ढङ्ग नपुगेको जस्तो देखिएको हो, उसले त काम गरिरहेछ।
हजुर।
हामीलाई त यो मान्छे कस्तो छ, कालो लुगा लाउँछ कि सेतो लुगा लाउँछसँग मतलब छैन, चस्मा लाउँछ कि चस्मा खोल्छसँग मतलब छैन।
हजुर।
त्यसले जनताको र यो देशको हित हुने कुरा के काम गरेछ कि छैन भन्नेमा हामीले कुरा राख्नुपर्छ। हिजो नियम कानुन मान्नेहरूले, ढङ्ग भएकाहरूले, एकदम अनुभव भएकाहरूले त देश चलाएको त हामीले देख्यौँ त्यो विगत 40 वर्ष। हामी देशलाई कहाँ पुग्नु पर्ने थियो र हामी कहाँ पुग्यौँ भन्ने कुरा हामीले बुझ्छौँ।
हजुर हजुर हजुर। जस्तो अध्ययन अनुसन्धान बिना गरिएका काममा विशेष गरेर त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरियो, अदालतले छोड्न आदेश दियो। अब अहिले त्यो मुद्दा कहाँ छ अत्तो पत्तो छैन। त्यो सँगै अब शेरबहादुर देउबालाई पक्राउ पुर्जी जारी गरियो, फेरि अब त्यसमा पनि अब रेड नोटिस नै अब जारी गरिएको अवस्था छैन। अब त्यो सँगै अब अहिले संसदमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने या समितिहरूमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने, प्रधानमन्त्रीले जवाब दिएको छैन। अब त्यो सँगै अब विद्यार्थी सङ्गठनहरू खारिज गरियो, फेरि अब सर्वोच्चले चाहिँ अल्पकालीन आदेश दिएको छ खारिज हुँदैन भनेर। अब यसलाई चाहिँ अलिकति अध्ययन अनुसन्धान गरेर या हतारमा भन्दा पनि अब अध्ययन गरेर काम गर्दा चाहिँ अझै सरकारलाई भनौँ न अब दिगो रूपमा चाहिँ जनताले हेर्थे कि या फरक रूपमा हेर्थे कि भन्ने हो।
यसलाई यसरी हेर्छु, तपाईँले अहिले दुईटा उदाहरण मलाई दिनुभयो। एउटा चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई गिरफ्तार गरेको कुरा र दोस्रो कुरा अहिलेका यो राजनीतिक सङ्गठनहरूका, यो विद्यार्थीहरूका सङ्गठनहरूका अथवा कर्मचारीहरूको ट्रेड युनियनका कुराहरूका कुरा होला, यो कुरामा भन्नुभयो।
हजुर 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 हजुर
पहिलो कुरा त जुन पूर्व प्रधानमन्त्रीज्यूहरूको कुरा आयो त्यो चाहिँ अब यो अन्तरिम सरकारमा हुँदा, अन्तरिम सरकार हुँदा गौरीबहादुर कार्कीज्यूले गर्नुभएको प्रतिवेदन जुन सरकारलाई बुझाइयो त्यसकै आधारमा उहाँहरूले चाहिँ आफ्नो राज्य सरकारले आफ्नो धर्म निभाएको हो। उसले चाहिँ समातेर कानुनमा चाहिँ बुझाएकै हो नि त। अब कानुनको बाटो त हामीले तय गर्ने, राजनीतिले तय गर्दैन, न्यायपालिकाको काम त न्यायपालिकाले नै गर्नु पाउनु पर्यो नि त। त्यस कारण न्यायपालिकाले कानुन बमोजिम समात्छ कि छोड्छ कि अथवा के गर्छ भन्ने त उहाँको कुरा हो नि त।
हजुर हजुर
हामीले त एउटा चाहिँ यो के भन्छ अनुसन्धान गरेको विषयलाई, अनुसन्धानले दिएको प्रतिवेदनलाई हामीले चाहिँ गरेको, जबकि त्यत्र जेनजी हाम्रा भविष्यका कर्णधार त्यत्र 75-76 जना मान्छेहरूको ज्यान गयो, त्यत्र आमाको काख रोकियो, आमाहरूको चिच्याहट जुन थियो, त्यसको लागि त यो सरकार त चुप लागेर त्यसकै आधारमा टेकेर त्यही बच्चाहरूको रगतमा टेकेर यो सरकार बनेको छ भने त्यो सरकारले चुप लागेर त बस्नै सक्दैन। त्यो सरकारले प्रतिवेदन आफ्नो हातमा पर्न साथ त्यसलाई चाहिँ उहाँहरू जो जो कल्प्रिट हुनुहुन्थ्यो उहाँहरूलाई समातेर कानुनमा बुझाएको हो, त्यो उसले आफ्नो धर्म निर्वाह गरेको हो। र दोस्रो कुरा जहाँसम्म यो विद्यार्थी सङ्गठनहरूको अथवा ट्रेड युनियनहरूको कुरा छ भने म व्यक्तिगत रूपले पनि मलाई जहिले पनि के लाग्छ भने यो सङ्गठन हुने अधिकार त संविधानले दिएको छ, त्यसमा दुई मत छैन, होइन?
हजुर हजुर
र त्यो सङ्गठन हुनु हुँदैन पनि भनेर हामीले कहिले पनि भनेका छैनौँ। हामी राज्य व्यवस्था सुशासन समितिमा म विगतको सदनमा हुँदा पनि मैले नै यो नोट अफ डिसेन्ट लेखेर मैले बुझाएको विषय हो यो। त्यतिखेर त मैले के भनेको थिएँ भने राजनीतिक सङ्गठनहरू, राजनीतिक ट्रेड युनियनहरू काङ्ग्रेसको, कम्युनिस्टको, माओवादीको, रासोपाको यस्तो भयो भने के हुन्छ भने त्यही कर्मचारीको हकहित पनि हेरिँदैन। काङ्ग्रेसकोले काङ्ग्रेसको मात्रै हेर्छ, कम्युनिस्टले कम्युनिस्टको मात्रै हेर्छ। त्यस कारण त्यो आधिकारिक ट्रेड युनियन हुनुपर्छ, संविधानमा टेकेर आधिकारिक ट्रेड युनियन हुनुपर्छ। यो दलीय आधारमा ट्रेड युनियनले चाहिँ विकासको बाधक बन्यो, कामको यसले चाहिँ आफ्नो हक हितको कुरा गर्यो, आफ्नो कर्तव्यको कुरा गरेन, खालि अधिकारको कुरा र झमेलाको कुरा मात्रै गर्यो भन्ने मैले व्यक्तिगत रूपमा पनि भनेको छु त्यो कुरा। र चाहिँ त्यो चाहिँ हो पनि। त्यस कारण आधिकारिक सङ्गठन राख्नु पर्यो र आधिकारिक ट्रेड युनियन हुनुपर्छ।
हजुर।
त्यो त त्यसमा दुई मत छैन, त्यो संविधानले दिएकै अधिकार हो। तर त्यसलाई दलीयकरण गर्नको लागि यो राजनीतिक दलका नेताहरूले आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नका लागि त्यसलाई चाहिँ त्यसको चाहिँ उपयोग गर्नु हुनु हुँदैन भन्ने कुरा हो यो।
हजुर।
त्यस कारण यसलाई त यसरी हेर्नुपर्छ भन्ने लाग्छ।
हजुर। पक्कै पनि अब यसलाई धेरैले सकारात्मक रूपमा पनि हेरिएको अवस्था थियो, तर अब सर्वोच्चको आदेश अहिले त अल्पकालीन आदेश आएको छ, फेरि अब सर्वोच्चको अन्तिम फैसला पनि जस्तो अब सरकारको विरुद्धमै भयो भने, सरकारको विपक्षमै भयो भने त्यसले केही न केही असर त पार्छ नि त सरकारलाई।
त्यसलाई चाहिँ यस्तो हो, हामी त विधिको शासन मान्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीले, हामीले सधैँ भनेकै छौँ। हाम्रो सभापति आफै पनि कानुनमा अहिले मुद्दा लड्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ। हामीले त विधिको शासन मान्ने हो, त्यस कारणले चाहिँ अदालतले के निर्णय गर्छ त्यसलाई त हामीले मान्नै पर्ने हुन्छ, त्यसमा हाम्रो दुई मत छैन।
हजुर, अर्को कुरा म्याम, अब विशेष गरेर अब रासपाको सरकार छ, यहाँ रासपाको नेत्री हुनुहुन्छ, यसअघि अब संसदमा पनि हुनुहुन्थ्यो।
त्यो त हामीले आफ्नो काम गर्ने हो।
अब विशेष गरेर अब अहिले प्रधानमन्त्रीले जवाबदेहिता निभाइरहेको अवस्था देख्नुहुन्छ त? एउटा यो रासपाको नेत्री भएर होइन कि यहाँ यसअघि पनि संसदमा हुनुहुन्थ्यो, त्यो हिसाबले अहिले प्रधानमन्त्रीले जस्तो अब नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्दा बीचमै हिँडेको कुरा या अब संसदलाई सम्बोधन नगर्ने या अन्य समितिहरूलाई सम्बोधन नगर्ने कुराहरू चाहिँ अलिकति यो जवाबदेही विहीन भएको अवस्था होइन र?
तपाईँले चाहिँ दुईटा प्रश्न मलाई अहिले राख्नुभयो। एउटा त राष्ट्रपतिको चाहिँ यो सम्बोधनका क्रम, राष्ट्रपतिको सम्बोधनका क्रममा प्रधानमन्त्रीज्यू बाहिर निस्किनु भएको कुरामा धेरै कुराहरू आइरहेका छन्, एउटा त्यो पाटो राख्नुभयो र दोस्रो पाटो मलाई लाग्छ तपाईँले चाहिँ समितिमा सदनमा सम्बोधन नगरेको कुरा गर्नुभयो होइन।
हजुर। हजुर। हजुर हजुर, पक्कै पनि।
समितिमा सदनमा सम्बोधन नगर्ने कुरा नबोलेको त उहाँले त आफ्नो आफ्नो शैली होला, तर उहाँले नबोलेको होइन, उहाँले बोल्नुपर्ने कुरा सबै उहाँको स्टेटसबाट तपाईँले अझै पनि देखिराख्नु भएको छ, स्टेटसहरूमा हालिराख्नु भएको छ। त्यस कारण उहाँले चाहिँ मलाई काम गर्न देऊ, मलाई बोल्नेमा म समय खेल्न फाल्न चाहदिनँ, मलाई बोल्ने होइन म काम गर्न चाहन्छु भन्नुहुन्छ भने त्यसलाई मैले पोजिटिभली नै हेर्छु।
हजुर।
त्यो बोलेर उहाँ राष्ट्रमा बोलेर केही हुने होइन, त्यो उहाँको साटो अरू कसैले बोल्दा पनि हुन्छ भन्ने सोच्ने मान्छे म पनि हो। तर जहाँसम्म राष्ट्रपतिको सम्बोधनका क्रममा प्रधानमन्त्रीज्यू अथवा अरू पनि कुनै पनि उच्च पदाधिकारी उठेर हिँड्नु चाहिँ सामान्यतया संसदीय र राज्य मर्यादाको दृष्टिले राम्रो अभ्यास चाहिँ मानिँदैन, त्यो चाहिँ हो। र लोकतान्त्रिक प्रणालीमा राष्ट्रपति राष्ट्रको प्रमुख हुनुहुन्छ र संसद वा औपचारिक समारोहमा उहाँको सम्बोधनलाई हामीले उच्च सम्मान दिने गर्छौँ, त्यो म पनि मान्दछु।
हजुर।
त्यस्तो बेलामा उपस्थित यो प्रमुख कार्यकारी भनौँ न प्राइम मिनिस्टरज्यू को बसिरहेर पुरा सम्बोधन सुन्नु चाहिँ संस्थागत मर्यादा, अनुशासन र राज्य एकताको प्रतीक मानिन्छ।
हजुर।
यो त्यस्तो अभ्यास चाहिँ हाम्रो छ।
हजुर।
तर व्यवहारमा चाहिँ उहाँले किन उठेर हिँड्नुभयो, यस्तो घटना किन भयो भन्ने कुराले पनि धेरै अर्थ राख्छ। त्यो चाहिँ अब मैले पनि थाहा छैन, तर के भने कहिलेकाहीँ आकस्मिक कारण हुनसक्छ, जस्तो स्वास्थ्यको कारणले आपतकालीन काम भएर त्यसलाई व्यक्तिगत बाध्यतामा त्यस्तो भएको हुनसक्छ, त्यो मलाई थाहा छैन।
हजुर।
तर यदि खालि खालि मैले जानेको चाहिँ के हो भने यदि कसैले जाना जानी राष्ट्रपति जस्तो पदको असम्मान गर्छ त्यस्तो त्यो हो भने मात्रै त्यसलाई चाहिँ यसले चाहिँ राज्य संस्थाहरू बिचको समन्वय र संस्कारबारे प्रश्न उठाउँछ।
हजुर हजुर।
त्यो त अब प्रधानमन्त्रीज्यूले सायद भन्नुहुन्छ होला के कारणले उहाँ उठेर जानुभयो भन्ने कुरा।
हजुर हजुर।
समग्रमा भन्नुपर्दा मैले चाहिँ सरसर्ती हेर्दा चाहिँ यस्तो भयो भने चाहिँ देशको राजनीतिक संस्कार बारे बाहिर राम्रो सन्देश जाँदैन।
हजुर।
लोकतन्त्रमा मलाई लाग्छ विचार फरक हुन सक्छ हाम्रो, तर संस्थागत सम्मान र मर्यादा भन्ने साझा हुन्छ भन्ने मलाई पनि लाग्दछ। तर हिजो प्रधानमन्त्रीज्यू त्यसरी बाहिर निस्किनुमा के कारण थियो त्यो मलाई पनि थाहा भएन, त्यस कारण मैले त्यसमा मैले चाहिँ केही कुरा बोल्नु पनि सायद मेरो लागि ठिक हुन्न होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर हजुर। हजुर म्याम, हजुर म्याम, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ म अलिकति अब सांसदको कुरा पनि जोड्न चाहन्छु। रासोपाका सांसदहरू अब विशेष गरेर युवाहरू हुनुहुन्छ, अब सबै नयाँ अनुहार हुनुहुन्छ, अधिकांश सबै भनौँ न अब युवा र नयाँ अनुहार हुनुहुन्छ।
हो
अब धेरैले चाहिँ अब सांसदहरू यस्तो पनि सांसद उस्तो पनि सांसद भन्ने कुराहरू त विगतमा अब भनौँ न चुनावपछि नै आइरहेको अवस्था हो। अनुभवको कमीको कुराहरू होस् या विभिन्न अभिव्यक्ति प्रति भनौँ न अब नकारात्मक टिप्पणी आउने कुराहरू, अब यसमा पनि अब रासोपाले बेला बेलामा सचेत गराइरहेको अवस्था छ। त्यही पनि अझै पनि भनौँ न जति जवाबदेही हुनुपर्ने हो सांसदहरूले, जति जिम्मेवार हुनुपर्ने हो, जति अनुभव हुनुपर्ने हो एउटा संसदमा पुगेको जनप्रतिनिधिले, त्यति धेरै अझै पनि देखिन्न, अझै पनि भनौँ न अब अनुभव कम भएको अनुभूति हुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, छोटकरीमा के भन्न चाहनुहुन्छ म्याम?
मैले चाहिँ यसो भन्छु, अहिले एकदम म त एकदम खुसी छु र म सायद यसपालिको मैले उम्मेदवारी नदिएको कारण पनि एउटा यो हो कि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ युवाहरूको यो हो र देश युवाले चलाउनु पर्छ। खास गरिकन जेनजीको त्यो घटनापछि मलाई लागेको चाहिँ देश चाहिँ युवाले चलाउनु पर्छ र यत्र विधि युवाहरू अब हामी देश बनाउँछौँ भनेर सबै विदेशी दुनियाँ हजारौँ लाखौँ युवाहरू विदेशी राखेको बेलामा हाम्रा युवाहरूले चाहिँ हामी देश बनाउँछौँ, हामी राजनीतिमा आउँछौँ, यो चाहिँ राजनीति भनेकै मूलनीति हो देशको, त्यसो हामी त्यसमा लाग्छौँ भनेर यत्र युवाहरू उठेर आएछन् भने हामी जस्तो मान्छेले उनीहरूको कदर गर्नुपर्छ।
हजुर। हजुर।
यो चाहिँ राम्रो पक्ष हो। र जहाँसम्म अनुभवको कुरा छ, जो पनि राजनीतिमा आउँदा पहिला सुरुमा अनुभव यस्तै हुन्छ नि त। को चाहिँ जन्मेर चाहिँ राजनीति जानेको मान्छे हुन्छ र कोही हुँदैन नि।
तर त्यसले कति प्रभाव पार्छ भन्ने कुरा हो नि त।
न म भन्दैछु, तर आज हाम्रो युवाहरू तपाईँले एक एक केलाउनुहोस्, उनीहरू पढे लेखेका छन्, उनीहरू चाहिँ पोजिटिभ सकारात्मक सोच लिएर आएका छन्, उनीहरू म इमान्दार छु, म भ्रष्टाचार सिद्ध्याउँछु, म देशको विकास गर्छु भनेर आएका छन् भने त्यो सोच ठुलो कुरा हो। तपाईँको सोच ठिक छ भने काम त्यो त आफै ठिक भएर जान्छ।
हजुर।
सोचै गलत भयो भने जति सिपालु जति अनुभव भएको मान्छे भए पनि तपाईँको सोच ठिक छैन, स्वार्थ छ भने त्यो कहिले पनि पोजिटिभली त्यसको एन्ड हुँदैन।
हजुर।
म यति नै भन्न चाहन्छु।
हजुर।
त्यस कारण हामी
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद म्याम।
सबै मिलेर यो जनताले छानेका यी युवाहरूलाई हामी पछाडिबाट टेको लगाएर चाहिँ यिनीहरूलाई राम्रो काम गर्न सघाउनु पर्छ, अलिकति धैर्य राखौँ भन्न चाहन्छु।
हजुर।
धन्यवाद।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, हामीसँग रासोपा नेत्री डाक्टर चन्दा कार्की जोडिनु भएको थियो। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।